म सबैलाई जय मसीह भन्न चाहन्छु। मण्डली परिवार र सम्पूर्ण विश्वासीजनहरूमा आज दृष्टिविहीन आमाघर सामाजिक संस्था चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 नयाँपाटी पुरानो फेउरी कल्चर खोला छेउमा बसिरहेका छौँ। अस्थायी टहराहरू बनाएर जस्ता टहराहरू वर्षाको चाहिँ हामीले करिब करिब 1 लाख भाडा तिरेर त्यहाँ बसिरहेका छौँ। हामीलाई आशा छ, परमेश्वरमा भरोसा छ, त्यसबाट सबै कुरा परमेश्वरले गर्नुहुन्छ। सहयोगीहरू हातहरू जुट्नु छन् र जो जो विश्वासीहरूले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियोमा रहेर साँच्चै प्रार्थना गरिदिनु हुनेछ। अनि यहाँ चाहिँ धेरै दुखी गरिबहरूले आश्वासन उनीहरूले चाहिँ बास पाउन्, घाँस बास कपासको व्यवस्था होस् भन्न चाहन्छु। किनकि अहिले पनि मसँग आश्रममा 66 जना हुनुहुन्छ, अहिले नै 65-66 जना हुनुहुन्छ, उहाँहरूले आश्रय पाइराख्नु भएको छ।
हजुर
यो ठाउँमा आएर अझै धेरैले आश्रय पाउन्।
हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अनि हामी आशा गर्छौँ आगामी दिनहरूमा यो दृष्टिविहीन आमाघर सामाजिक संस्थाको लागि विशेष प्रार्थना अनि आर्थिक भौतिक रूपमा सल्लाह सुझाव अनि सहायताहरूको हामी अपेक्षा गर्दछौँ।
नमस्ते, मेरो नाम खगेन्द्र बुढा। म चाहिँ सुर्खेत वडा नम्बर 6 वीरेन्द्रनगरमा बस्थेँ। मलाई चाहिँ यहाँ टेक अङ्कलले ल्याउनु भएको थियो। हाम्रो घर तल माइती नेपालमा बन्दै गरेको छ। त्यहाँ आर्थिक अवस्था कमजोर भएकोले हजुरहरूले सहयोग गरिदिनु होला। हाम्रो संस्थाको नाम चाहिँ दृष्टिविहीन आमाघर सामाजिक संस्था हो। धन्यवाद।
नमस्कार, मेरो नाम अञ्जली मङ्ग्राती हो। म कक्षा 5 मा पढ्छु। मेरो घर बेलकोटमा पर्छ। म पहिल्यैदेखिबाट दृष्टिविहिन आमाघर सामाजिक संस्थामा पढेर आएको छु। हाम्रो दृष्टिविहिन आमाघर सामाजिक संस्थामा आर्थिक र भौतिक अवस्था कमजोर भएकोले देश विदेशमा हुनुभएका दाइ दिदी आमा बुबाहरूलाई सहयोग गर्न मेरो विनम्र अनुरोध छ। धन्यवाद।
यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूलाई मेरो हार्दिक नमस्कार। म चाहिँ पहिले ओखलढुङ्गामा बस्थेँ, अहिले विगत 3 वर्षदेखि यो संस्थामा बस्दै आइरहेको छु। यो संस्थाको नाम चाहिँ दृष्टिविहीन आमाघर हो। अनि यहाँको सेन्टर तल बनाउने हुँदाखेरि यहाँको आर्थिक अवस्था कमजोर भएकोले सहयोगीदाताहरूलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार। मेरो नाम शान्ति रोकाए अनि मेरो घर चाहिँ सुर्खेत लेकबेसी नगरपालिका वडा नम्बर 10। अहिले हालसालै म यहाँ यो सुन्दरी जलमा बस्दै आएको छु। लगभग मेरो 1 वर्ष जति भयो। र म के भन्न चाहन्छु भने यो ग्लोबल अनलाइन के अरे च्यानलको भाइ यहाँसम्म आउनुभयो र हाम्रो यो कुराहरू, हाम्रो यो उहरू राख्न पायौँ। र जुन ठाउँमा हुनुहुन्छ हाम्रो आमा बाबा अनि दिदी बहिनीहरू जो देश विदेशमा रहेर बस्नु भएको छ र यो भिडियो तपाईँहरूसम्म पुग्नेछ र तपाईँहरूले केही आर्थिक सहयोगहरू गरिदिनु हुनेछ भन्ने म आशा गर्दछु। र हामीहरू यहाँ अहिले जुन स्थितिमा छौँ, हामीलाई यहाँ धेरै गाह्रो भइराखेको छ र गर्मीमा भित्र बस्न सकिन्न र जाडो महिनामा अनि शीत परेर पुरै कपडाहरू भिज्छ, बिहानतिर हामीलाई गाह्रो हुन्छ, सानो बच्चाहरू पनि छन्। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू जो जो ठाउँमा हुनुहुन्छ र यो भिडियो तपाईँले हेर्नुहुन्छ र हामीहरूलाई तपाईँहरूले यसो सहयोग गरिदिनु होला र गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। धन्यवाद।
सर्वप्रथम म ग्लोबल टिभी अनलाइन परिवारप्रति हार्दिक नमन गर्न चाहन्छु र मेरो नाम मिनबहादुर तामाङ, मेरो स्थायी घर रामेछाप जिल्ला पर्दछ र म दृष्टिविहीन आमाघर सामाजिक संस्थाका कोष अध्यक्ष रहेको छ। र हामी अहिले गोकर्णेश्वर नगरपालिका 1मा अवस्थित रहेका छौँ। यहाँ चाहिँ टिनकै बार र टिनकै छाना जस्तोकै छाना लगाएर हामी बस्दै आएका करिबन हामी 60-65 जनाको रेसियोमा छ, दृष्टिविहीन लगायत बालबच्चाहरू गरी। यो ठाउँमा चाहिँ बर्खायामको समयमा बाढीको अत्यन्तै डरमर्दो ठाउँ रहेको हुँदा हामीले अहिले माइती नेपाल नजिकै चाहिँ हामी एउटा पक्की घर निर्माण गर्ने तयारी अवस्थामा रहेको हुँदा स्वदेश या विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा मनकारी मन भएका र दृष्टिविहीन भएका व्यक्तिहरू लगायत दृष्टिविहीन भएका व्यक्तिहरूका बालबच्चाप्रति शुभचिन्तक हुनुहुने सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूप्रति म आह्वान गर्न चाहन्छु। हाम्रो त्यो पक्की घर निर्माण गर्नका निम्ति चाहिँ हाम्रो आर्थिक अभाव भएको हुँदा, आर्थिकताको समस्या भएको हुँदा देश विदेशमा जहाँ जहाँ रहनु भएको छ सहयोगी हातहरू अगाडि बढाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने म सम्पूर्णप्रति हार्दिक आह्वान र अपिल गर्दै सम्पूर्णप्रति म नमन गर्दछु। धन्यवाद। Thank you.
हजुरको परिचयसँग यहाँ घर के गर्दै हुनुहुन्छ यो विषयमा केही जानकारी दिन सक्नुहुनेछ?
नमस्ते दर्शकबिनहरू, म पनि नमस्कार भन्न चाहन्छु हजुरहरूलाई। र दर्शकबिनहरू, आज मेरो नाम चाहिँ टेकबहादुर मङ्ग्राती, घर ओखलढुङ्गा। यो दृष्टिविहीन आमाघर सामाजिक संस्था गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को माइती नेपाल टोलमा छौँ अहिले हामी। अनि आज चाहिँ हामी दृष्टिविहीन आमाघर सामाजिक संस्था गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 नयाँपाटी सुन्दरीजल नयाँपाटी खोला किनारमा जस्ताको टराले बारेर 66 जनाले जीवन गुजारो गर्दै आएको आज 6 वर्ष क्रस भइसकेको थियो। यो जग्गाको लागि हामीले पहल गरेको धेरै वर्ष भइसक्यो, लगभग 7 वर्ष पहल गरेको अन्तरमा अहिले यो जग्गा हामीले पाएका छौँ। नक्साहरू पनि पास भएर आइसकेको छ। यहाँ चाहिँ हामी कसरी अस्ति बर्खामा पनि त्यसरी बाढी पहिरो काठमा त्यत्रो डुबाउ भयो, खोलाको किनारमा थियौँ। आज हामीलाई साँच्चै त्यहाँबाट हामीले बचेका छौँ। बचेर आज भएको कारणले गर्दा चाहिँ यो जग्गामा 36 कोठाको घर बनाएको लागि नक्सा पास भएर आएको छ। त्यो कोठामा चाहिँ घर बनाउनको लागि हामी सुरुवात गर्दैछौँ। हामीसँग कहीँबाट केही पनि छैन। त्यस कारणले आज मैले चाहिँ जुन हाम्रो सरलाई चाहिँ यहाँसम्म जुन ग्लोबल मिडियालाई बोलाएको छु, त्यस कारणले म उहाँसँग कुरा गर्न चाहन्छु।
यो जग्गा कसरी हजुरले चाहिँ प्राप्त गर्नुभयो? के
यो जग्गाको लागि चाहिँ हामीले सरकारी जग्गा चाहियो चाहियो भनेर पहल गरेको चाहिँ करिब करिब 8 वर्ष भइसकेको थियो।
हजुर,
तर हामीलाई माथि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 मा दिनुभएको थियो 1 रोपनी 8 आना जग्गा, तर धेरै लामो थियो, त्यहाँ हामीले घर बनाउन सक्ने थिएन। कति स्पोन्सर ल्याएर देखायौँ, कतिलाई सहयोग गरिदिन्छु भन्यौँ, यहाँ घरै बन्दैन, टरो स्कुल जस्तो बनाए चाहिँ हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो ठाउँमा चाहिँ 2 रोपनी 10 आना जग्गा पाएको छ। हामीलाई मन पनि परेको छ। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 पर्छ यो चाहिँ।
नेपाल सरकारले तपाईँलाई 2 रोपानी 8 आना जग्गा दिए।
हजुर हजुर हजुर, एउटा भनौँ हामीलाई सहयोग स्वरूपको रूपमा दिनुभएको छ। हामीले बेच्न पनि पाउँदैनौँ, उहाँहरूले पनि बेच्न पाउनुहुन्न। हामीले आजीवन यहाँ उपभोग गर्न पाउने भनेर दिनुभएको छ।
अहिले जुन तपाईँले यहाँ गर्दै हुनुहुन्छ के यो चाहिँ के को लागि तपाईँले बनाउँदै हुनुहुन्छ?
यो चाहिँ अहिले सामानहरू राख्ने अनि यहाँ कुरुवा बस्नको लागि चाहिँ हामीले घर टरा निर्माणको लागि चाहिँ अब यहाँ घर बनाउन सुरु गर्ने भनेर बालुवाहरू पनि झारेका छौँ त्यहाँनिर।
हजुर हजुर
हामीसँग भएको पैसाले जति छ त्यो काम गर्दैछौँ संस्थामा अनि व्यक्तिहरू हामी भएको। अब हामी आशा गर्छौँ सही हातको लागि चाहिँ भिडियो बनाउन लागिरहेछौँ।
हजुर हजुर। अनि अब तपाईँले यो जुन यहाँ घरहरू बनाउँदै हुनुहुन्छ, यसको बारेमा कहिलेबाट सुरु गर्नुहुन्छ, यो कहिले चाहिँ यो सम्पन्न गर्ने योजना छ?
हाम्रो जुन नक्सा अनुसार चाहिँ 2 वर्षभित्र सम्पन्न भइसक्नुपर्छ सबै। अहिले काम चाहिँ यही महिनाबाट हामीले यहाँ सुरुवात गरेर देखाउनुपर्छ। यहाँ के थियो भने 5वटा संस्थाको दाबी थियो, त्यसमा हामी 1 नम्बरमा परेर हामीले जग्गा पाएका छौँ। भोलि अब हामीले बनाउन सकेन भने अरू संस्था भएको पैसा, जब पैसा भएको संस्था आएर म बनाउँछु भने पनि पाउँछ। त्यही कारणले हामीले बत्ती जोड्नको लागि चाहिँ यो अस्थायी टहरा निर्माण गर्दैछौँ। यो टहरामा चाहिँ जुन बसोबास गर्ने अनि यहाँको सामानहरू कुर्ने अनि यहाँको माल सामानहरू थन्काउने, सिमेन्टीहरू राख्ने भनेर यो टहराहरू 3 कोठा टहरा बनाउँदैछौँ र त्यहाँनिर अस्थायी टोइलेट पनि बनाउँछौँ। अब यो महिनाभित्र हामीले सुरुवात चाहिँ गरिसक्नुपर्छ जग खन्नलाई।
अब तुरुन्तै तपाईँले सुरु गर्नुहुनेछ।
हजुर,
अनि अहिले तपाईँलाई यो घर बनाउनलाई यहाँ चाहिँ टहराहरू घर बनाउनलाई यहाँ चाहिँ तपाईँहरूको जुन कति कोठे घर बन्छ, अनि यहाँ चाहिँ कुन संस्थाले तपाईँलाई केही सहयोग गर्ने कुराहरू छ कि नेपाल सरकारले के छ यहाँको
कुनै पनि छैन। नेपाल सरकारबाट पाउने सुविधा भनेको हामीलाई यो हो, यति हो।
जग्गा पाउनुभयो?
अनि उहाँले भन्नुभएको छ बत्ती र पानीको भनेको छ, तर बत्ती र पानीको चाहिँ हामीले शुल्क तिर्नै पर्छ।
ए
अनि बत्ती र पानीको गर्नुहुन्छ। हामीले नेपाल सरकारबाट वर्षमा जुन हाम्रो नगरपालिकाबाट 3 लाख छुट्याइएको छ, जुन माथि अहिले भइरहेको चलिरहेको संस्थामा छ त्यहाँकै मर्मतको लागि हालिदिनु भएको छ। त्यति नै हामीले नेपाल सरकारबाट पाउने, अरू केही छैन। अब 2 करोड 11 लाख चाहिँ यो घर निर्माण हुँदालाई सम्म भनेर इन्जिनियरले निकालेको छ, त्यो सबै मसँग छ। 1 करोड 97 लाख चाहिँ घर निर्माणको लागि, अनि यो सम्याउन यताउताको लागि चाहिँ 15 लाख भनेर 2 करोड 11 लाखको दिनुभएको छ। त्यति नै छ मसँग, हामीसँग कुनै पैसा छैन। त्यही भएर आज सहयोगी दाताहरू देश विदेश जहाँबाट जसले हेर्नुहुन्छ उहाँहरूले सानो सानो सहयोग गरेर आज हामी टिनको टहरामा जीवन गुजारो गरिरहेका छौँ भने आज म अध्यक्ष भएर होइन, अरू आउँदा पनि यो संस्था आजीवनसम्म सधैँ रहोस् र धेरै सेवा सुविधा गरिब दुखीले बाटोमा हिँड्नु नपरोस्, सेवा सुविधा पाउन सकेका हुन् भन्दै हजुरहरूलाई चाहिँ सपोर्ट गरिदिनु हुनको लागि अनि सहायता गर्ने सहयोगी हातहरू अगाडि बढाइदिनु हुनको लागि देश विदेशमा जहाँ हुनुहुन्छ सबैजनामा म नम्र निवेदन गर्न चाहन्छु।
जस्तै तपाईँले यहाँ बनाउनु हुँदा यहाँ चाहिँ सबै दृष्टिविहीनहरू बस्नुहुन्छ कि अरू अपाङ्ग पनि बस्नुहुन्छ?
यो दृष्टिविहीनहरू पनि हरेक अपाङ्ग हामीसँग सबै प्रकारको छ। हल्का मेन्टली टचर भएको पनि हुनुहुन्छ, अनि हात खुट्टा नभएको पनि हुनुहुन्छ, अनि दृष्टिविहीनहरू पनि हुनुहुन्छ, अनि दृष्टिविहीनहरूको बच्चाहरू पनि हुनुहुन्छ अहिले चाहिँ। किनकि हामीले पहिला बच्चा राख्दैन थियौँ, सबै ठाउँबाट विरोध आएको कारणले अनि बाबुआमा चाहिँ यसरी बसेपछि बच्चाहरू चाहिँ अनाथ जस्तो भयो, त्यस कारणले भनेर गाली आयो। त्यस कारणले बच्चाहरू पनि सँगै राखेर उनीहरूलाई पनि पालन पोषण गर्ने, शिक्षा दिने काम गर्छौँ।
यहाँ चाहिँ सबैको लागि हुन्छ, सबै प्रकारको अपाङ्गहरू राख्नुहुन्छ।
हजुर, सबै प्रकारको अपाङ्गहरू, एकदमै दुःख पाएको, घर नभएको, सडकमा जीवन बिताइराख्नु भएकालाई चाहिँ हामी जस्तो अवस्थामा भए पनि ल्याएर बरु एउटा रुममा हामी 8-10 जना गरेर पनि त्यसरी बसेका हुन्छौँ।
अनि जस्तै यहाँ तपाईँले जुन राख्दै हुनुहुन्छ होइन, अनि यहाँ चाहिँ जस्तै बस्ने अलावा अरू के हुन्छ यहाँ चाहिँ?
हजुर, बस्ने अनि उनीहरू खाने, अनि उनीहरूको चाहिँ हामीले लगानी गर्न सक्यो भने चाहिँ सिपमूलक कामहरू दिने, आफूले सक्ने काम जे उसलाई खाना पुरा होस् भनेर चाहिँ सिपमूलक कामहरू दिने भनेर प्लान चाहिँ छ। तर पहिला त यो नै बन्नु पऱ्यो, 36 कोठाको घर बन्नु पऱ्यो, त्यसको माथि चाहिँ हाम्रो आफ्नो खुसीले बनाउन मिल्ने भन्नुभएको छ। त्यस अनुसारले जति अपाङ्ग गर्न सक्नेहरूलाई चाहिँ हामीले खामहरू भयो, गुडियाहरू भयो, हस्तकला सम्बन्धी बन्ने जसले गर्न सक्छ, अनि फुलहरू बनाउने भयो, त्यो कामहरू चाहिँ दिने प्लान गरेका छौँ।
यो एक तला तल्लो तलामा 36 कोठा घर बन्छ,
हजुर, तल्लो तलामा 36 कोठा टोइलेटसहित टोइलेट बाथरुम गरेर 36 कोठा हुनुपर्छ।
36 कोठा तल हुनु पर्यो।
हजुर, त्यो नक्सा त्यो सबै छ।
नक्सा त्यसरी पास भएको छ।
अहिले हजुरलाई पछिल्लो भिडियोमा म माथि बिहान अहिले भइराखेको ठाउँमा गएपछि नक्साहरू देखाउँछु। अहिले यहाँलाई चाहिँ नक्सा बोकेको छैन, विधानहरू चाहिँ सबै यहीँ छ। ए बा भ्याइँदैन, यतै यतै उता जानुपर्छ भन्नुभएको थियो हजुरले, त्यही कारणले बोकेको छु। नक्साहरू चाहिँ माथि नै छ।
आदरणीय दर्शकवृन्द, सहयोगी हातहरू, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँ चाहिँ दृष्टिविहीन जुन संस्था, उहाँहरूको आमा घर जुन संस्थाले चाहिँ यहाँ चाहिँ धेरै दृष्टिविहीनहरू, धेरै प्रकारका अपाङ्गहरूको लागि उहाँहरूले चाहिँ यहाँ घर बनाउँदै हुनुहुन्छ र उहाँहरूलाई अझै आर्थिकको आवश्यकता छ, आर्थिक सहयोगी संस्थाहरू, आर्थिक सहयोगी दाताहरूको आवश्यकता छ। तपाईँहरूले उहाँलाई प्रत्यक्ष भेटेर अनि उहाँको नम्बरहरू हामी राखिदिनेछौँ, उहाँहरूको खाता नम्बर राखिदिनेछौँ। तपाईँहरूले भेटेर उहाँलाई चाहिँ यो संस्थालाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ। अनि उहाँहरूले यहाँ चाहिँ धेरै प्रकारका अपाङ्गहरूले चाहिँ यहाँ चाहिँ सिपमूलक कामहरू सिक्ने, यहाँ चाहिँ बस्ने ठाउँ, काठमाडौँमा धेरै दृष्टिविहीनहरू बस्ने ठाउँहरू अभाव छ, कोठा पाउँदैन, तर यहाँ चाहिँ उहाँहरूले चाहिँ समग्र रूपमा यहाँ चाहिँ राख्ने उहाँहरूको व्यवस्था सरकारले यो जग्गा उपलब्ध गरिदिनु भएको छ। सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब अरू यो।